मध्यनजर राख्नुको लागि म यो व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। जुन यहाँ नियम पूजाको रूपमा सधैँ पूजा हुन्छ, यहाँ मलाई लाग्छ आज धेरै आमा बुवाहरू दिदीहरू यहाँ पूजाको लागि आउनुभएको होला, मनोरञ्जनको लागि जेसुकै लागि आउनुभए तापनि हामी भगवती खड्कदेवी मन्दिरले उहाँको कृपाले हामी सबैको रक्षा गर्नेछन्। हाम्रो यहाँको चाहिँ के समृद्ध हुनेछ, समुन्नत हुनेछ। त्यो बाटोमा तपाईँहरू र यहाँको ज्वालामुखी सरकार सधैँ लाग्नेछ भन्ने कुरा भनाइराख्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय खड्कदेवी मन्दिर, जय खड्कदेवी मन्दिर।
बलियो रहेछ हेर, त्यत्रो गोरुलाई
कृपया गोरु धनीज्यू, तपाईँहरूले हामीलाई सम्पर्क गराएर मात्र आफ्नो गोरु यहाँ अगाडि ल्याइदिनु होला। हामी यहाँ कार्यक्रम गरिरहन्छौँ, तपाईँहरूले एक्कासी त्यहाँ गोरु ल्याइदिनुहुन्छ, दुवै बित्तो लिन्छ है। एकपटक हामीलाई जानकारी गराएर मात्र गोरु त्यहाँ ल्याउनु होला।
त्यो भाषण मुजी अहिले गरेन।
हाम्रो स्थानीय कलाकार कल्पना रेग्मीज्यू, तपाईँ कता हुनुहुन्छ? तपाईँले गीत कृपया त्यहाँ दिनुहोला है, तपाईँले त्यहाँ उपलब्ध गराउनुहोस्। अनि
हिजोको नेताहरू कसलाई थाहा छ? आज गर्छु झन् कुरो। त्यो त जे पनि गरे हुन्छ नि, त्यो जहिले गरे नि हुन्छ नि त्यो भाषण। हामीलाई टाढै जस्तो छ। तर त्यो पनि कम्तीको छैन है। भाग्यो भाग्यो भाग्दैन भाग्यो। त्यो ठाउँ खोजिसकेको छ।
कुन चाहिँ ठाउँ
त्यो भाग्ने ठाउँ खोजेको छ क्या, त्यसले बाटो खोजेको छ। यसले कि पुर्याउँदैन, ऊ भागिसक्यो। यो नि कालो हो नि।